हो, मेरो रोजीरोटी नै यही भाँडा माझ्ने ठाउँ हो मेरो भने बालेन शाहले काठमाडौँ बनाउँछु भनेर आएर यो मापदण्ड विपरीत छ भने यसलाई फालिदिनुहोस् न। म खुदमा जाउँला कि त्यो घर पनि ठाउँ इँटा बोक्न जाउँला म, इँटा बोकेर मान्छे सानो हुन्छ र काम त कामै हो नि जुन गरे पनि।
भनेपछि धेरैजनालाई त विस्थापित भयो नि त। यो काठमाडौँ भनेको चाहिँ काठमाडौँको बासिन्दालाई मात्रै हो कि बाहिरबाट आउने मान्छेले पनि केही?
नै विस्थापित कोही पनि भएको छैन। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, जुन सडकमा गरिबले बस्न पाउनुपर्छ भनेको थियो नि फुटपाथमा, तर त्यो फुटपाथमा बस्ने गरिब कोही पनि थिएनन्। काठमाडौँका घरवाला थिए, धनी थिए, यथार्थ गरिब अनाथले त्यो फुटपाथ पाएको थिएनन्।
धनाढ्यले पाए।
फुटपाथमा पनि पैसा तिर्नु पर्थ्यो बस्नलाई,
जो धनी छ, जो काठमाडौँका घरवाला थिए, जो चाहिँ सरकारी जागिरमा पेन्सन गरेका थिए, जो शान्ति सेना गरेर आएका थिए, जो वर्षौँ विदेशमा बसेर कमाएर आएका थिए, फुटपाथ तिनीहरूको लागि थियो क्या। यथार्थ गरिबले त ऊ यहाँ बाटोमा एउटा भाँडोमा मकै पोलेर बस्छु भन्दा पनि बस्न दिन्न थियो क्या त्यो ठाउँको मान्छेले। त्यति बेला चाहिँ आँसु आउँछ क्या मेरो। अरबपतिलाई फुटपाथमा दिएर उनीहरूलाई उठायो भनेर आँसु आउँदैन नि मलाई। हौसला जागेको थियो मलाई पनि होइन। जुन ट्राफिक दिदी बहिनी यहाँ बस्दाखेरि मलाई पनि दया लाग्छ क्या।
पीडा आफूलाई थाहा हुन्छ नि त।
पीडा हुन्छ
हो त्यही हो, पीडा लाग्थ्यो, दया लाग्थ्यो, एउटा काम राम्रो गरेछन् भनेर म पनि उत्साहित थिएँ त्यो एउटा काममा। तैपनि फेरि सर्वोच्चले रोकिदियो भने त सर्वोच्चमा पनि त राजनीति घुसेछ भनेर बुझ्नुपर्ने भयो नि त।
भनेपछि यसरी रोक्दै जाँदाखेरि त काम गर्ने मान्छेको त मनोबल त घट्दै जान्छ होला नि त भोलिको दिनमा।
मनोबल पनि घट्दै जान्छ। एउटा नेपालमा एउटा सिस्टम के भएन भने एउटा आउँछ एउटा सिस्टम लिएर आउँछ, अर्को आउँछ अर्को सिस्टम लिएर आउँछ। कमसेकम 10 वर्षसम्मलाई एउटै सिस्टम भइदिए पनि जनताले फलो गर्न सक्थ्यो क्या। पृथ्वीनारायण शाहको याद आउँछ क्या, जो सिङ्गल व्यक्तिले चाहिँ नेपाल एकीकरण गरेका थिए, 22 24 राज्य चाहिँ एक्लै एकीकरण गर्न चाहिँ सक्षम बनेका थिए नि।
हो।
हो, अहिले जुन बालेन शाह र गोपी हमाल यी दुईमा चाहिँ पृथ्वीनारायण शाहको लक्षण देखाएको छु क्या मैले। अब अहिले लास्टमा हिरोको रोल त गृहमन्त्रीले खेल्छन्।
रवि लामिछाने हिरो नै हुन् है।
उनी हिरोको रोलमा चाहिँ उनी पर्छन् हिरोमा, लास्टमा भिलेन बालेन शाह।
किन बालेन शाहलाई हिरो मान्छन् होइन त?
खतरा लास्टको इन्ट्री हुन्छ बालेन शाहको, खतरा बन्देर आउँछन् भिलेनमा
है, दर्शकले त भिलेन रुचाउँदो रहेछन् होइन?
मजाले। हिँड्ने मान्छे कहाँबाट हिँड्छ? काठमाडौँका घरवालाले पेटीसम्म बेचेर खाने, फुटपाथ त बेचेको हो नि त घरवालाले, भाडामा दिएको हो नि। घरको उनीहरू त फुटपाथ बाटो त घरवालाको होइन, फुटपाथमा त हामीले त जनता हिँड्नु परेन, जनता कहाँबाट हिँड्छ नि त भोलि भने यो कामलाई पनि म बालेन शाहलाई नै सपोर्ट गर्छु। त्यो जनता जनतै होइन क्या, सिधै भनिदिन्छु म। त्यसो
त्यसो भए जनताले कस्ता कस्ता व्यक्तिलाई चाहिँ रुचाउने त, कसलाई मन पराउने?
बालेन शाह स्वतन्त्र बालेन शाह जनताले रुचाउने व्यक्ति भनेका नेपालमा अहिले बालेन शाह, धनगढी जाउँ गोपी हमाल, जो भाषण गर्दैनन् शासन गर्छन्, जो कोहीसँग बोल्दैनन् न मिडियाबाजी गर्छन्, न कोहीसँग बोल्छन्, न कोहीसँग झगडा गर्छन्, बस स्टेट आँखा अगाडि आफ्नो काम के हो काम गर्छन् हिँड्छन्।
बालेन शाह।
यस्ता मान्छे रोज्नु पर्यो क्या।
डराउँदैनन्। हुन त तपाईँले बालेन शाहको फोटो पनि राख्नु भएको छ यहाँ फ्रेम बनाएर होइन?
अहिले यति बेला पृथ्वीनारायण शाहको याद आउँछ क्या, जो सिङ्गल व्यक्तिले चाहिँ नेपाल एकीकरण गरेका थिए, 22 24 राज्य चाहिँ एक्लै एकीकरण गर्न चाहिँ सक्षम बनेका थिए नि।
हो,
हो, अहिले जुन बालेन शाह र गोपी हमाल यी दुईमा चाहिँ पृथ्वीनारायण शाहको लक्षण देखाएको छु क्या मैले।
देख्नु भएको छ है।
न उनीहरूलाई कसैसँग बोल्नु छ, न उनीहरूलाई कुनै पार्टीसँग द्वादश गरेर झगडा गर्नु छ, न उनीहरूलाई मिडियाबाजी गरेर मिडियामा अनुहार देखाउनु छ। केही छ बेलुका यसो गर्छु है भन्छन्, भोलिपल्ट बिहान 6 बजीबाट काम सुरु भइहाल्छ। यसरी हो नि त गर्ने भनेको देशको लागि। ए गर्ने भनेका छन्, संसद भवन छिरेका छन् होइन, सिंहदरबार गेटबाट आमामा सलाम ठोकेका छन् फेरि प्रहरीले, अनि उनीहरू गर्वका साथ सिंहदरबार छिर्छन्। त्यहाँभित्र गएपछि कुकुर र बिराला जस्तो कुस्ती खेलेका छन्, मैला मैला साडी ताना तान गरेका छन् होइन। ऊ त्यो ससुरालीले दाइजो दिए जस्तो भएको छ संसद भवन। त्यो त कुनै पनि पार्टीको दाइजो होइन नि, त्यो कुनै पनि नेताका ससुरालीबाट ल्याएको पनि होइन, महिलाको बुढाले महिलाको नाममा त्यो गरिदिएको पनि होइन। त्यो त यति स्वच्छ ठाउँ हुनुपर्ने हो नि, त्यो त सिङ्गो नेपालको घर हो त्यो। भने त्यस्तो घरलाई नै दुर्गन्धित बनाइसक्यो भने कुन पार्टीको आश राखौँ हामीले अब?
है, कुनै पार्टीको आश राखेर केही हुनेवाला छैन।
केही पनि हुँदैन। अझै पनि नेपाली जनता नबुझेर यो पार्टीको मान्छेले केही गर्छ, यो नेता हाई हाई भनेर जान्छन् भने यिनीहरू त प्रत्येक यिनीहरूको 3 पुस्ती नै खाडीमा लगेर जाग्नुपर्छ अब, बुझ्नुभयो नि। यिनीहरूलाई नेपाल देशको माया छैन नि, पार्टीको र नेताको माया हुने मान्छेलाई चाहिँ खाडीमा लगेर जाग्नुपर्छ क्या अब। कमसेकम नेपाल के हो, नेपालको अस्तित्व के हो, नेपालको धर्म के हो, हामी नेपाली को हौँ, हाम्रो कर्तव्य के हो भनेर त जनताले बुझ्नु पर्दैन अब।
तर 10 करोडको काण्ड जुन छ नि तपाईँको अहिले पर्दाफास हुँदैछ होइन, तपाईँले देख्नु भएको होला, सुन्नु भएको छ न्युजहरूमा होइन? के हो खासमा गगन थापाको यो 10 लाखको बार्गेनिङ चाहिँ के हो खासमा?
यस्तो हुन्छ भाइ, 10 लाख 70 करोड करोडका मार्केटिङ आएका थिए, यहाँ आएका थिए नि।
हजुर,
कसले सर्प पालनको लागि गोकुल बास्कोटादेखि लिएर झलनाथ खनालदेखि लिएर गएर 70-70 करोडको मार्केटिङ आएका थिए।
14 करोड पनि ठुलो कुरा भएन होइन?
नेताको लागि के हो त त्यो? यस्ता भ्रष्टाचारी दलालहरूको लागि त त्यो केही पनि होइन। 70-70 करोडको ऊ आउँदा त केही गर्न सकेनन् यहाँ भने 10 करोडमा त भोलि मैले भनिसकेँ त अहिले समात्छन्, भरे राति 12 बजे एउटा बिरामी हुन्छ, अनि संसदमा जति पनि नेता बसेर छलफल हुन्छ, भोलिपल्ट 12 बजे सिकिस्त भयो भने छोडिदिन्छ, त्यति हो। 10 करोड त्यतिमै खतम हुन्छ, त्यतिमा खतम हुन्छ, केही पनि हुँदैन।
त्यतिमा खतम हुने। तर यो बार्गेनिङ गरेको अडियो चाहिँ अब बाहिर आउँदैछ होइन? दिदी के भन्नुहुन्छ, यो अडियोमा चाहिँ के हुनसक्छ?
अब यो जमाना यो 21औँ शताब्दी भनेर चाहिँ जसो गर्नु मिल्ने रहेछ होइन। अब उसले बोले उसले बोले बनायो नि मिल्ने, मैले यस्ता धेरै देखेको थिएँ क्या काण्डहरू होइन। भनेपछि त्यो पनि त्यसो हो, भोलि फलानाले बोल्दै भनिदिन्छ। तपाईँलाई एउटा उदाहरण दिन्छु क्या, एयरपोर्टमा 35 किलो सुन ल्यायो धनाढ्य व्यक्तिले हो, अडियो सडियो बाहिर आयो भने दुनियाँ गऱ्यो भने लास्टमा अहिलेसम्म जेल बस्नु पऱ्यो को भन्दा सुन बोक्ने एउटा भरियाले हो नि, हो त्यही हुन्छ।
है
अडियो उनीहरूको होला, भोलि यसले गर्यो उसले गर्यो भन्छन्, एउटालाई 20-30 लाख रुपियाँ दिन्छन्, ल त जेल गइदियो भन्छन्, अर्कोलाई जेल हालिदिन्छन्, उनीहरू चुप हुन्छन्। जुन अहिले सुनकाण्डमा एउटा भरिया परेछ नि, एउटा गरिब आमा बाउको छोरो, एउटा गरिब जो दुःख गरेर बिहान बेलुका आफ्नो छाक टार्थ्यो, अहिले सुनकाण्डमा त्यो जेल छैन हो, त्यस्तै हुन्छ, केही पनि हुँदैन। अब
भनेपछि यो अडियो बाहिर आएर पनि कुनै काम हुनेवाला छैन।
अडियो त हरेक पार्टीका हरेक नेताको काण्डै पछि आनन्द।
त्यसो नाटक हो त यो यिनीहरूको।
मैले भनेको फिल्म, एउटा फिल्म राम्रो मान्छेले आएर यो राजनीति भन्ने नाम राखेर फिल्म बनाइदियो भने यति चर्चित हुन्छ यो फिल्म, सायद देशमा मात्रै नभएर सबैभन्दा बढी विदेशमा चाहिँ चर्चित हुन्छ क्या फिल्म।
तपाईँलाई त हाँसो उठ्छ होला है।
हाँसो उठ्ने हो कि रिस उठ्ने हो त्यतिखेर होइन। म
तपाईँले फिल्म यदि फिल्म बन्यो भने होइन, मेन रोल अब हिरो हिरोइन अनि त्यो पात्र हुन्छ नि, कसलाई के देख्नु होला?
छ नि त अब अहिले अब शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड होइन, महेश बस्नेत, त्यसपछि शेरबहादुर आर्जु राणा, त्यसपछि गएर विद्या भण्डारी।
पात्र छुट्याइदिनु पर्यो भने कुनलाई कुन पात्र छुट्याइदिनुहुन्छ?
अब अहिले लास्टमा हिरोको रोल त गृहमन्त्रीले खेल्छन्।
रवि लामिछाने हिरो नै हुन् है?
उनी हिरोको रोलमा चाहिँ उनी पर्छन् हिरोमा, हिरोनी उता आर्जुतिर आउँछिन् भाउजू, हिरोनी होइन, त्यहाँबाट बाउको भूमिका खेल्नु पऱ्यो केपी ओली आउँछन्, काकाको भूमिका खेल्नु पऱ्यो प्रचण्ड आउँछन्, अनि फेरि अब छिमेकी दाई भनेर बाबुराम भट्टराई ल्याउँछन् हो नि।
हिरोइन।
अनि त्यहाँबाट फेरि आमाको रोल खेल्नु पऱ्यो उता छिन् फेरि हाम्रो विद्या भण्डारी, उनीलाई राख्न सक्छन् हो नि। एउटा यस्तो राम्रो फिल्म बन्छ राजनीति नाम दियो भने जनता चकित पर्छन्।
भिलेन चाहिँ को बन्न सक्छ त्यसमा? मेन
हजुर,
भिलेन चाहिँ को बन्न सक्छ त्यसमा?
भिलेन चाहिँ
लास्टमा भिलेन बालेन शाह
किन बालेन शाहलाई हिरो मान्छन् होइन र?
खतरा, लास्टको इन्ट्री हुन्छ बालेन शाहको, खतरा बन्देर आउँछन् भिलेनमा
है, दर्शकले त भिलेन रुचाउँदो रहेछन् होइन हिरोभन्दा।
मजाले।
तपाईँ चाहिँ के हो त, भिलेन हो कि हिरोइन हो?
म त यिनीहरूको दर्शक पनि बन्दिनँ खास गरी भन्ने हो भने, लाज लाग्छ मलाई त।
बन्नुहुन्न है?
म एउटा साधारण मान्छे हुँ होइन, तर पनि यस्ता नियत भएका मान्छेहरूको दर्शक बन्नु पनि हाम्रो दुर्भाग्य हो कि। म त्यसरी मूल्याङ्कन गरिरहेको छु मैले। म जुन जनता हो नि, मैले आफूलाई म कस्तो ठाउँमा जन्मेको थिएँ होइन, त्यो हेर्दाखेरि अहिले यति बेला म त साह्रै अभागी रहेछु जस्तो लाग्छ कि आफूले आफूलाई।
आफूले आफूलाई है।
जबसम्म भन त मलाई सबैले राजावादी नै भन्छन्, हो म राजावादी नै हो, जसले जतिसुकै भनौँ होइन। म यी नेताका घृणा लाग्ने पात्रहरूभन्दा म राजा रुचाउँछु, जो कि आफ्नो खेतबारीमा मकै र कोदो उमारेर पनि एउटा गरिब बाबुआमाले 7वटा 8वटा बच्चा आफ्नो साथमा राखेर खुसीसँगले कसैको तनाव न कसैको उ गरेर मजाले खान पाउँथ्यो भने अहिले आएर बिहान 4 बजीदेखि उठेर राति 10 बजीसम्म मलाई काम गर्छु र पनि मलाई खाना हम्मे हम्मे छ क्या। भने म यी नेतावादी, म पार्टीवादी भन्दा पनि म राजावादी भन्न म धेरै रुचाउँछु।
राजावादी आयो भने चाहिँ तपाईँ एकदमै खुसी हुनुहुन्छ होला है?
खुसी भन्दा नि हामीलाई हुने त केही पनि होइन, तर पनि देश एउटाको हातमा हुन्थ्यो क्या, नियम एउटाको हातबाट चल्थ्यो, कानुन एउटाको हातबाट चल्थ्यो। जस्तो अहिले जुन पार्टी सत्तामा गयो त्यसैको चाहिँ हालिमुहाली हुन्न थियो क्या देश, जुन पार्टी आए पनि एउटैको हातमा हुन्थ्यो, हामीलाई पाउने त केही पनि होइन होइन, तर पनि एउटाको कानुन र एउटाको नियमले देश एकैतिर त जान्थ्यो नि।
होइन।
अहिले एउटाले पूर्व लगेछ, एउटाले पश्चिम लगेछ, अर्कोले उत्तर पुर्यायो, अर्कोले दक्षिण पुर्यायो, तर यो अवस्था आउँदैन थियो क्या देशमा, जसले जति भन्यो भने।
तपाईँलाई चाहिँ राजा आएको ठिक कि बालेन शाह आएको ठिक त मेन?
नै बालेन शाह अस्ति केपी ओलीले कता कता बालेन शाह पनि तानाशाही रूपमा आए भनेर अब भन्न आँटेको थिएँ।
सायद मलाई के लाग्छ भने बालेन शाहको काम देखेर केपी ओलीको फेरि अर्को बाँकी किडनी पनि जाने हो कि भन्ने चाहिँ तनाव लाग्छ क्या मलाई।
बाँकी किटी पनि जाने होइन बालेन शाहले गर्दा।
अब एउटा त भान्जीले दिएको थिइन्, जसो तसो बोल्न सक्षम थिए, अर्को गयो भने फेरि कसले दिन्छ होइन? आफ्ना आफ्ना उमेरका छोरा नातिले आएर देशमा यस्तो उदाहरणीय काम गरिसक्यो भने त बुढाहरूलाई त लाज लाग्यो नि त अब त। भने बालेन शाह त राजाकै शैलीमा आइदिरहेछ नि त, मलाई त त्यही लाग्छ।
त्यसो भए राजावादी नै हुन् बालेन शाह?
अब उहाँको मनमा के छ म जान्दिनँ, उहाँको काम गराइले देख्दा म बालेन शाह राजावादी नै हुन् भनिदिन्छु। काम गराइ मात्रै है, कसैको सुन्दैनन् नि त,
काम गराइ
भनेपछि राजाले त्यस्तै शैलीमा काम गर्नुहुन्थ्यो पहिला।
मजाले गर्नुहुन्थ्यो,
मिल्दो रहेछ नि त अहिले आएर।
मजाले मिल्दो रहेछ। तपाईँको अहिले व्यवस्था परिवर्तन गरेर म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। मेयर रेणु दाहालले चितवनमा विकास गरिन् भनेर चौतर्फी ताली पिटेर हाई हाई गर्छन् नि। चितवन त पूर्व पश्चिम राजमार्ग खोलेर त पहिला राजा महेन्द्रको पालामा विकसित थियो होइन र? हो नि।
हो,
यदि रेणुले विकास गर्नु थियो भने हुम्ला, जुम्ला, कालीकोट हो त्यस्तो त्यो ठाउँमा बसेर विकास गरिदिए भए चाहिँ ओहो गरिन है रेणुले भनेर म पनि सल्युट गर्थेँ क्या।
उता जान्थ्यो।
पार्टी हेर्ने होइन, काम हेर्ने हो नि त। पार्टी त जोसुकै होस्, देशलाई त काम चाहियो क्या, देश बच्नु पर्यो, नेपाल आमा खुसी हुनु पर्यो।
तर देश बेचिरहेछन् नेताहरूले।
मैले भनेन नेता अहिलेसम्म राजा राजसंस्था फाले पछाडिको यो माटो सुहाउँदो नेता यो जमिनमा एउटा पनि जन्मिएको छैन।
त्यो एउटा बालेन चाहिँ जन्मिनु के स्वतन्त्र।
उनी त नेता होइन, उनी त स्वतन्त्र पार्टीमा लगाएर आएर विकास गर्छु भनेर आएर संसद भवन छिरेर कुर्सीमा बस्ने नेताले माटो सुहाउँदो न काम गरे न माटो सुहाउँदो मान्छे बने।
त्यसो भए चाहिँ तपाईँको विचारमा चाहिँ राजा चाहिँ को हुनुपर्छ? ज्ञानेन्द्र हुनुपर्छ कि को हुनुपर्छ?
नाक हो के मुख हुँदा हुँदै नाकले पानी त पक्कै पनि खाइन्न हो। उनीप्रति म एउटा यी नेताहरूभन्दा धेरै राम्रो सद्भाव देख्छु, किनभने यो देश भनेको उनको बाउ बाजेले हालिमुहाली गरेको देश थियो हो। तर पनि राजगद्दी छोड्दाखेरि कुनै पनि पार्टी जनतालाई चाहिँ घात गर्ने काम गर्नु हो, थाहा छ तपाईँहरूले? कुनै देख्नु भएको छ?
छैन, छैन।
उहाँले त जनता मर्नु भनेकै म सकिनु हो, जनता मार्नु हुँदैन, यो जनताको नासो हो, म जनतालाई दिन्छु भनेर खुसी खुसी चाहिँ पत्रकार सम्मेलन गरेर दिनुभएको होइन। यदि त्यति बेला त सेना शासन पनि त राजाकै हातमा थियो नि त हो। त्यतिखेर ए म मान्दिनँ, जनता पनि मान्दिनँ, केही पनि मान्दिनँ, म राजा हुँ, मैले जे गरे नि हुन्छ भनेर गरिदिएका भए यी नेता बाँच्थे अहिले? यिनीहरूले 17-18 पिण्ड खाइसक्थे अहिले, बुझ्नुभयो नि। भनेपछि त्यो राजालाई तैपनि बेला बेलामा यिनी यति गाली गर्छन्, तर कसैको गाली राजाले सुन्नुहुन्छ? राजाले कुनै पनि पार्टीलाई गाली गरेको सुन्नु भएको छ अहिलेसम्म?
छैन, छैन।
छैन नि। भनेपछि राजा कस्ता रहेछन् त? हामी जस्तो साधारण मान्छेले पनि मूल्याङ्कन गर्ने कुरो हो क्या। राजा र नेता बिचको भिन्नता के रहेछ त? भोलि राजा आउनुभयो भने पनि यिनै नेतालाई पनि शरणमा लिनुहुन्छ क्या राजाले, किनभने राजाले पार्टी र नेता छुट्याउनुहुन्न। राजाले त यी सबै मेरा प्रजा नै हुन् भनेर हेर्नुहुन्छ क्या। राजा र नेतामा यति फरक छ। त्यही भएर म राजावादी हुँ, म राजा नै मान्छु।
त्यसो भए बालेन शाहले चाहिँ अहिले अब हुन्छ नि, बालेन शाह र वडा अध्यक्षको तपाईँले थाहा पाउनु भएको छ, लडाइँ परिरहेछ होइन, झगडा परिरहेको छ, त्यो दृश्य हेर्दाखेरि पनि मनमुटाव होइन, त्यो खासमा के हो, यो के भइरहेछ,
एउटाले चाहिँ न्यु रोडमा बाटो बढाउनु पर्छ भन्दैछ, एउटाले चाहिँ बाटो साँघुरो भयो भन्ने कुरामा विवाद भइरहेको थियो नि त न्यु रोड क्षेत्रमा।
विवाद भइरहेछ?
बढाउनु पर्ने सायद हाम्रो मेयर साहबको होला भनाइ,
मेयर साहबले चाहिँ फुटपाथ बढाउनु पर्यो, हिँड्ने मान्छेलाई चाहिँ बाटो पुगेन भनिरहेको छ।
एकदम सही गर्नुभएको छ। हिँड्ने मान्छे कहाँबाट हिँड्छ?
हजुर,
काठमाडौँका घरवालाले पेटीसम्म बेचेर खाने, फुटपाथ त बेचेको हो नि त, घरवालाले भाडामा दिएको हो नि।
हो, हो।
घरको उनीहरू त फुटपाथ बाटो त घरवालाको होइन, फुटपाथमा त हामी जस्तो जनता हिँड्नु परेन, जनता कहाँबाट हिँड्छ नि त भोलि भने यो कामलाई पनि म बालेन शाहलाई नै सपोर्ट गर्छु।
वडा अध्यक्ष सपोर्ट हुनुहुन्न तपाईँ?
मैले भने पार्टीको मान्छेको त म कसैको पनि सपोर्ट गर्दिनँ, त्यो लायक बनाएनन् कुनै पनि पार्टीले। जनताले गुणगान गाउने कुनै पनि पार्टीको नेताले काम गरेनन् नि। 22 नम्बर वडाको वडा अध्यक्षले आज बालेन शाहले गर्ने काम हिजो उनीहरूले गर्दै भए बालेन शाह त्यो ठाउँमा पुग्नु पनि पर्दैन थियो र उनीलाई हामी जस्तो स्वतन्त्र व्यक्तिले गाली पनि गर्दैन थियो क्या। म त्यसरी बुझ्छु।
तर त्यो गाडी गुड्न चाहिँ साँघुरो भयो भन्ने पनि त एउटा छ नि त।
फुटपाथ बढी भइसकेपछि त गाडी कुद्नु त साह्रो हुन्छ त।
हजुर, सडक विभागको मापदण्ड चाहिँ पुगेन अरे सडकमा, बालेनले चाहिँ सडक विभागको काममा हडप्यो भन्ने कुरा छ क्या यसमा।
अब सडक विभागको काममा हडक्यो भने त सडक विभाग अगाडि लगेर अस्ति फोहोरको डोङ्गुर थुप्र्याएदेखि त सडक विभाग नै बालेन शाहको विपक्षमा गयो त।
हजुर,
त्यति सडक विभागले त्यति भन्नु त साधारण कुरो हो त।
भनेपछि यो सडक विभाग र बालेनको यो टकराव हो कि यो जायज कुरा हो त?
जति काठमाडौँ महानगरभित्र जतिसुकै सडक विभाग आओस्, जतिसुकै पार्टी आउन्, जतिसुकै जे आउन्, बालेन शाहलाई हराउने व्यक्ति कोही पनि आउँदैन।
बालेन शाहसँग जनताको पावर छ, नेतासँग छैन।
जनताको पावर छ। उनी त स्वतन्त्र मान्छे हुन्, कुनै अहिलेका गृहमन्त्रीले जस्तो स्वतन्त्र पार्टीको नाम दिएर आएको मान्छे पनि होइनन्।
हजुर,
उनी एकदम निश्चल स्वतन्त्र हुन् क्या।
भनेपछि गो अहेड विथ बालेन भन्नुहुन्छ तपाईँ।
एकदम एकदम
भनेपछि तपाईँ चाहिँ बालेनको सपोर्टमा हुनुहुँदो रहेछ होइन?
म एकदम धेरै
बालेनले गरेको कामलाई त तपाईँले सपोर्ट नै गर्नुहुन्छ।
म एकदम खुसी छु। मैले भने नि भोलि मैले पसल राखेको ठाउँ पनि मापदण्ड विपरीत रहेछ भने भत्काएर फालिदिनुहोस्, म एकदम खुसी।
तपाईँको होटल भत्काएर खुसी हुनुहुन्छ ए
होइन, फालिदिनुहोस्। मलाई कुनै पनि देश बन्छ भने म यति कुरा त्याग्न तयार।
होइन? तर लडाइँ भइरहेको छ, त्यो देख्नु भएको छ तपाईँले
धेरैको
त्यही त
गौशालामा लडाइँ भयो।
रोजीरोटीहरू खोसियो भन्ने हुन्छ, गौशालामा त्यत्रो घरहरू भत्काइयो।
यहाँ सुन्नुहोस्, मापदण्ड विपरीतका घर भत्काइए, त्यसमा पनि गुनासो छैन।
हजुर
रोजीरोटी खोजी, मैले भने त मेरो पनि काहीँ घर छैन, खोजिदिनुहोस्, न काहीँ मेरो घर छ न काहीँ मेरो जग्गा छ। म एउटा सिङ्गल व्यक्ति मात्रै हो, जुन कि मेरो रोजीरोटी नै यही सटर हो, मेरो रोजीरोटी नै यही भाँडामाज्ने ठाउँ हो मेरो भने बालेन शाहले काठमाडौँ बनाउँछु भनेर आएर यो मापदण्ड विपरीत छ भने यसलाई फालिदिनुहोस् न।
हजुर,
म खुद जाउँला कि त्यो घर पनि ठाउँ इँटा बोक्न जाउँला म, इँटा बोकेर मान्छे सानो हुन्छ र काम त कामै हो नि जुन गरे पनि।
भनेपछि धेरैजनालाई त विस्थापित भयो नि त। यो काठमाडौँ भनेको चाहिँ काठमाडौँको बासिन्दालाई मात्रै हो कि बाहिरबाट आउने मान्छेले पनि के?
नै विस्थापित कोही पनि भएको छैन। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु, जुन सडकमा गरिबले बस्न पाउनुपर्छ भनेको थियो नि फुटपाथमा, तर त्यो फुटपाथमा बस्ने गरिब कोही पनि थिएनन्।
हजुर,
काठमाडौँका घरवाला थिए, धनी थिए, यथार्थ गरिब अनाथले त्यो फुटपाथ पाएको थिएनन्।
पाएको पाए।
फुटपाथमा पनि पैसा तिर्नु पर्थ्यो बस्नलाई
जो धनी छ, जो काठमाडौँका घरवाला थिए, जो चाहिँ सरकारी जागिरमा पेन्सन गरेका थिए, जो शान्ति सेना गरेर आएका थिए, जो वर्षौँ विदेशमा बसेर कमाएर आएका थिए, फुटपाथ तिनीहरूको लागि थियो क्या। यथार्थ गरिबले त ऊ यहाँ बाटोमा एउटा भाँडोमा मकै पोलेर बस्छु भन्दा पनि बस्न दिन्न थियो क्या त्यो ठाउँको मान्छेले। त्यति बेला चाहिँ आँसु आउँछ क्या मेरो। अरबपतिलाई फुटपाथमा दिएर उनीहरूलाई उठायो भनेर आँसु आउँदैन नि मलाई।
भनेपछि त्यो फुटपाथको हटायो भने विरोध गर्ने जति सबै पार्टीकै मान्छे हुन्, रियल रियल
म त नाइ नाइ यथार्थ देखाइदिनु भयो त बालेन शाहले।
यथार्थको पीडित होइनन् उनीहरू।
अह होइन, यथार्थ पीडितले त त्यो पाएकै छैनन् भनिसकेँ त मैले। न्यु रोड जस्तो ठाउँमा कुनै पनि गरिबले स्थान पाएको थियो त? पाएको थिएन। गरिब भन्ने बित्तिकै त्यहाँबाट लखेटिन्थ्यो क्या। जो अलिअलि पैसा कमाएका छन्, जसले घरवालालाई खुसी बनाउन सक्थे भने जति पैसा दिएर त्यो ठाउँमा ती मात्रै थिए क्या फुटपाथमा।
भनेपछि बालेनले जे होस् हेरेर बुझेरै गर्नुभएछ सबै काम।
एकदम एकदम सल्युट गर्छु, एकदम सल्युट गर्छु होइन।
हजुर,
अझ पनि काठमाडौँ यति चाहिँ सफा गर्नुहोस्, यति सफा गर्नुहोस्, फोहोर जतिलाई चाहिँ अन्त्य बनाउनुहोस् क्या।
बालेनको शैली चाहिँ अलिकति तपाईँलाई राणा शासन यस्तो जस्तो लाग्दैन?
लाग्दैन।
आफूलाई पर्दा एकचोटि आएको थियो नि कुरा, आफूलाई पर्दा चाहिँ सिंहदरबार जलाउँछु भने अरूको चाहिँ घर भत्काउन जाने होइन?
सिंह नाइ सिंहदरबार जस्तो छ र भत्काउन नमिल्नलाई भनेको।
हजुर
सिंहदरबारै फोहोर बनाइदिएपछि मेयरको विकल्प के त? पाइयो त त्यति भन्न। सिंहदरबारभित्र बस्ने मान्छेले त्यो ठाउँमा लायक भएर बसिदिनु पर्यो नि त।
हजुर,
सिंहदरबार त न कसैको ससुराली हो, न कसैको माइती हो, न कसैको मावली हो, सिंहदरबार हो नि त त्यो ठाउँ त।
ठिकै छ।
भनेपछि त्यो जुन रवि लामिछानेको बारे कुरा गरौँ होइन, रविले चाहिँ जुन महिनावारी भएकोलाई चाहिँ होइन जुन तपाईँको खट्याउनु पर्ने रे
हजुर
महिनावारी भएको ट्राफिक प्रहरी महिला पुरुषलाई,
होइन, त्यो एउटा काम चाहिँ उदाहरणीय गर्नुभएको छ।
तर त्यो चाहिँ फेरि हिजो सर्वोच्चले रोकिदियो
त्यो
रोकिदियो के।
रोक्दै
के यो व्यवहारिक कानुन थिएन?
मैले बिहानै थाहा पाइसकेको थिएँ सर्वोच्चले रोक्यो भनेर।
हजुर हजुर,
तर एउटा महिलाको लागि एउटा त्यो भगवान्ले दिएको एउटा उनै हो होइन। त्यो एउटा कामको लागि 4 दिनसम्म महिलालाई बडो गाह्रो हुन्थ्यो 12 घन्टा सडकमा उभिन। त्यो काम चाहिँ उहाँले उदाहरणीय गर्नुभएको थियो, तर लागू गर्न नपाउँदै फेरि चाहिँ सर्वोच्चले रोकिदिएको छ।
तर यसमा यस्तो हो नि त, महिला भने चाहिँ ट्राफिक प्रहरीमा मात्रै त ड्युटी हुँदैन, सैनिकमा पनि हुन्छ, प्रहरीमा पनि हुन्छ।
फरक हुन्छ, पक्नुहोस्, फरक हुन्छ।
हजुर
किनभने म क्षेत्रमा केही समय थिएँ, फरक हुन्छ, बुझ्नुभयो।
हजुर
ट्राफिक भनेको 12 घन्टा सडकमा उभिनुपर्छ। सेनाका महिलालाई 2 घन्टादेखि 3 घन्टा ड्युटी गरे हुन्छ।
हजुर,
ट्राफिक भनेको एनी टाइम सडकमा उभिने मान्छे हो क्या। 12 घन्टा चाहिँ ट्राफिकले सडकमा उभिएर दिन बिताउनुपर्छ क्या। फरक छ नि ड्युटी।
भनेपछि यसलाई सर्वोच्चले चाहिँ रोकिदियो।
सेना प्रहरी भनेको त
अब यसमा चाहिँ के भन्नुहुन्छ तपाईँले?
अब यस्तो हो, सर्वोच्च पनि न अहिले सर्वोच्च जस्तो छ, न्यायालय पनि न न्यायालय जस्तो छ। नेपालमा त केही पनि छैन भन्छु क्या म।
हजुर,
म त नेपालमा त केही देख्दै देख्दिनँ क्या, जति छ
राम्रो काम गर्ने मान्छेलाई सबैले रोक्न खोज्छ,
नै एउटा चाहिँ राम्रो गर, अरू काम चाहिँ गर्छु भन्दा भन्दै बिचमा सबै कुरो लातालिङ्ग पारेको थिएँ। यो काम गर्दा चाहिँ यो कामको लागि चाहिँ थोरै हौसला जागेको थियो मलाई पनि होइन। जुन ट्राफिक दिदी बहिनी यहाँ बस्दाखेरि मलाई पनि दया लाग्छ क्या,
पीडा आफूलाई उसमा हुन्छ नि त,
पीडा हुन्छ।
हो त्यही हो, पीडा लाग्थ्यो, दया लाग्थ्यो, एउटा काम राम्रो गरेछन् भनेर म पनि उत्साहित थिएँ त्यो एउटा काममा। तैपनि फेरि सर्वोच्चले रोकिदियो भने त सर्वोच्चमा पनि त राजनीति घुसेछ भनेर बुझ्नुपर्ने भयो नि त।
भनेपछि यसरी रोक्दै जाँदाखेरि त काम गर्ने मान्छेको त मनोबल त घट्दै जान्छ होला नि त भोलिको दिनमा।
मनोबल पनि घट्दै जान्छ। एउटा नेपालमा एउटा सिस्टम के भएन भने एउटा आउँछ एउटा सिस्टम लिएर आउँछ, अर्को आउँछ अर्को सिस्टम लिएर आउँछ। कमसेकम 10 वर्षसम्मलाई एउटै सिस्टम भइदिए पनि जनताले फलो गर्न सक्थ्यो क्या। दुई दिनमा सिस्टम चेन्ज भइदिएर हुन्छ, अनि कुन दिनको सिस्टम चाहिँ फलो गर्ने क्या नेपाली जनताले? अब ट्राफिकमै पनि 2 दिन अगाडि एउटा नियम थियो, 2 दिन पछाडि अर्को नियम आउँछ, 4 दिन पछाडि अर्को आउँछ। अन्त बाइक लिएर हिँड्ने मान्छेले कुन नियम चाहिँ सम्हाल्नु भनेको? आजको हेर्नु कि हिजोको हेर्नु कि अस्तिको हेर्नु कि भोलिको लागि सोच्नु भने कि
भनेपछि यो सत्तामा पुगेपछि नियम चेन्ज गर्न पाउने रहेछ, त्यही भएर मरिहत्ते गर्ने रहेछ।
होइन? तपाईँहरूलाई पनि थाहा छ नि, हो यो मैले बोल्नुपर्ने कुरा होइन कि नियम भनेको जुन मान्छे आयो उसको दिमागमा जे चल्छ त्यही नियम हुँदो रहेछ क्या।
हजुर,
नियम भने त जो बलियो गरी खम्बा गाडेर बस्नु पऱ्यो क्या, जो आए पनि एउटै नियममा कटिबद्ध र प्रतिबद्ध हुनु पऱ्यो क्या
डर
के त्यो सम्भव होला त अब त्यो हुनलाई?
नियम भनेको। मैले भनिसकेँ यो पार्टी र नेताको यस्तै लुछाचुँडी चलिरह्यो भने नेपालमा न नियम रहन्छ न कानुन रहन्छ, जहिले पनि भत्र गोलो भने कहिले केही पनि हुँदै हुँदैन।
यो सबै गर्न सक्ने क्षमता चाहिँ तपाईँले कसमा देख्नु भएको छ त नेपालमा अहिलेको परिवेशमा?
अब मैले त उहाँ अघि नै भनिसकेको छु, पार्टीको हिसाबले गयो भने त नेपालको यो धरती सुहाउँदो मान्छे यो माटो सुहाउँदो त कोही जन्मेकै छैन अहिलेसम्म।
जन्मेकै छैन नेपाल। भनेपछि नेपाल अझै 4-5 वर्ष अन्धकारमै जाँदैछ।
अन्त 4-5 वर्ष होइन, यसै गरी नेपाली जनताले पार्टीलाई सपोर्ट गर्दै गए होइन, केही माखो मार्न नसक्ने नेतालाई चाहिँ 10-15 दिनको मासु र भातमा चाहिँ 5 वर्ष देश बेच्दै गए भने चाहिँ अझ पनि नाजुक बन्छ देश।